कान्छो छोरोको इच्छा,
जेठो कान्छो दुइटैको इच्छा, बाबुआमाको रहर।
बाबाआमाको रहर। रहर
ए, त्यसो भए त मलाई मासु खान मन लाग्यो अहिले, लु पुरा गर न।
लगाइराख्नु भएको छ यहाँ। यहाँ छ सेल सर र यता बाल्न। शनिबारको लागि व्यापार चाहिँ के के छ भने देख्न सक्नुहुन्छ, यहाँ छ बैगुन, एकदम राम्रो खालको space.
Our hearts beat.
Good morning, welcome to my new vlog. तो गाइस, हाम्रो घरमा चाहिँ आज साउने सङ्क्रान्तिको शुभ अवसरमा, सङ्क्रान्तिभन्दा अलि पछाडि नेपाली ट्रेडिसनल फुड, नेपालमा प्रायः जसो धेरैले अब पकाउने क्या, कुनै पनि अकेजन, कुनै पनि चाडपर्वमा चाहिँ पकाउने रोटी, सेल रोटी पाक्दैछ। म तपाईँहरूलाई देखाउन चाहन्छु। ए, हाम्रो मम्मी पकाइराख्नु भएको छ यहाँ। यहाँ छ सेल सर र यता बाल्न लाइक यहाँ सेल पाकिरहेछ। यहाँ यति भइरहेछ सेल। यो चाहिँ खाएको खाइछ, मुर्राएको मुर्राइयो। अनि यता पकाउनु हुँदैछ।
पकाउनु हुँदैछ।
यहाँ पाकिरहेछ। ल के भनिदिनु?
ह्याप्पी माघ साउने सङ्क्रान्ति।
साउने सङ्क्रान्ति।
To the city streets, we began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts
guys, देख्न सक्नुहुन्छ यहाँ यति रोटी भयो। यो चाहिँ दही हो।
ह्याप्पी माघे सङ्क्रान्तिको।
माघे सङ्क्रान्ति होइन, साउने सङ्क्रान्तिको।
साउने सङ्क्रान्ति।
त्यति रोटी यहाँ हाल्ने काम एकदम धमाधम। अझै यति पिठो छ, अझै आधीभन्दा बढी रोटी हुन्छ।
रमाइलो छ।
यहाँ चाहिँ यो एकदम आफ्नो चिल पारामा एकदम रोटी खाएर, खासमा चाहिँ रोटी खाने भनेको चाहिँ यसले हो। त्यही भएर हामीले चाहिँ यसो रमाइलो घर परिवार मिलेर।
खासमा चाहिँ छोराछोरीको इच्छा नै बाबुआमाको इच्छा हो। रहर, उनीहरूले रहर गरे पछाडि एकदम बनाइहाल्यो।
ए, त्यसो भए
नबजा कान्छ, नबजा न। कान्छो छोरोको इच्छा,
जेठो कान्छो दुइटैको इच्छा, बाबुआमाको रहर।
बाबाआमाको रहर। रहर होइन,
बाबुआमाले पुरा गरिदिने।
ए, त्यसो भए त मलाई मासु खान मन लाग्यो अहिले, लु पुरा गर न।
पुरा गरिदिने।
ए, त्यसो भए त मलाई मासु खान मन लाग्यो अहिले, लु पुरा गर न।
मासु खानु लाग्यो के भन्छ यो फेरि उत्पातमा। रोटी खान, रोटी, रोटी र चिया नबजा न। रोटी र चिया खा, यत्रो यहाँ रोटी र चिया छ। अनि हाम्रो भोलिको शनिबारको लागि व्यापार चाहिँ के के छ भने देख्न सक्नुहुन्छ, यहाँ छ बैगुन, एकदम राम्रो खालको स्पेसल दामी। कोही हुनुहुन्छ भने होचुर बजारबाट कोही मेरो भिडियो यदि कोही हेर्नुहुन्छ भने हाम्रो मम्मीले ल्याएको सामान चाहिँ एकदम अर्ग्यानिक हुन्छ।
साग खोर्सानी।
तपाईँहरू किनेर चाहिँ एकदम शुद्ध म सबै देखाइरहेको हुन्छु। तपाईँहरू हुनुहुन्छ भने यसो कसैले यसो किनिदिनु होला भन्न चाहन्छु। अब हामीले लगेको कुरा राम्रो स्वस्थ पवन न्यौपाने भ्लग्सको भिडियो हेरेर आएको भन्नु भने तपाईँलाई मम्मीले हेभी डिस्काउन्ट दिनुहुन्छ। डिस्काउन्ट दिनुहुन्न त?
एकदम।
हेभी। मेरो नाम कसैले पवन न्यौपानेकोबाट हो ल्याएको तपाईँले भन्नु भने तपाईँले कति हेभी दिनुहुन्न डिस्काउन्ट?
फ्रीमा कतिपय।
कतिपय फ्रीमा। जे होस्, 100 बेचेको छ भने 100ले बिकिरहेको छ भने 70ले तपाईँहरूलाई 10 डेढी खोर्सानी फ्री।
10 डेढी खोर्सानी फ्री।
तपाईँहरूलाई त्यति चाहिँ सुविधा छ मेरो भिडियो हेरे बार्फत। तरकारी एकदम अर्ग्यानिक तरकारीहरू, फ्रेस फ्रेस तरकारीहरू चाहिँ फ्रीमा पाउनुहुन्छ बजारमा है, नाम दिनुभयो भने हाम्रो मम्मीसँग।
5 किलो, 5 किलो खोर्सानी।
अनि यहाँ छ कुरिलो, यो चाहिँ आफै खानको लागि हो। अनि यहाँ छ खोर्सानी देख्न सक्नुहुन्छ, यहाँ छ सिमी, यहाँ पनि छ खोर्सानी। यो तिते करेलो देख्न सक्नुहुन्छ, एकदम फ्रेस तिते करेलो, एकदम राम्रो हाम्रो मेहनतले उब्जाएको लोकल तिते करेलो।
लोकल लोकल।
अनि त्यहाँ चाहिँ रोटी धमाधम पाकिरहेछ। अब खाउँ सबै परिवार मिलेर खुसी साटौँ अनि सुतौँ, त्यही त हो नि होइन जिन्दगी।
मोमोको।
मोमोको कस्तो मोमो मतलब
भोलि बनाएर खानुपर्ने।
भोलिको लागि।
घरमा बनाएर मोमो खाने भोलि हो, त्यसको लिस्ट हो यो।
अँ।
के के छ लिस्टमा खै? मैदाको पिठो, मोमो मसला, टमाटर, बदाम, धनियाँ, मासु कुखुरा आधी किलो होइन 1 किलो।
मैदाको।
चिकन मोमो पकाउने भोलि भन्ने कुरा हाम्रो फेरि अब भोलि पनि अब चिकन मोमोवाला आउने हो त।
चाहिन्छ।
के गाउँघरै रमाइलो क्या, आफै बनायो आफै खायो, यस्तै त हो। रोटी पाक्दैछ यहाँ धमाधम।
Hand in mine. We wanna chase the night, wanna dance to the
This is the next day. आज चाहिँ मौसम चाहिँ यस्तो छ है, पुरै अब फेरि बिग्रिगयो मौसम, पानी पर्छ पानी पर्छ जस्तो गर्न थालिगयो। अब 4-5 दिन चाहिँ एकदम क्लियर दामी भएको थियो, आज राति हल्का पानी पऱ्यो फेरि अनि बिग्रिहाल्यो। गाई आज देख्न सक्नुहुन्छ यो त्यहाँदेखि कुकुर आउँदैछ, त्यहाँदेखि वार पारियो भित्ताको झार सब साफ गरेको कि दसैँ आए जस्तो फिल भइरहेछ। पहिले दसैँ आउँदा चाहिँ यो साफ गरिन्थ्यो कि पुरै माथिदेखि तलसम्म साफ पारिन्थ्यो। दसैँ आए जस्तो एकदम दसैँ आइहाल्यो जस्तो क्या। दसैँ आउनुभन्दा 4-5 दिन अगाडि यति साफ गरेर अनि टक्क यो घरहरू लिपेर रातो माटो लाएर रातो माटो लिन जाने त्यस्तो कामहरू हुन्थ्यो पहिले। अहिले पनि हुनसक्छ, तपाईँहरूलाई म देखाइहाल्छु भयो भने। घर त लिपिन्छ नै, रातो माटो लिन चाहिँ अब बोक्न अलिक सकिँदैन नि त, त्यो पनि जान सकिन्छ। त्यो भिडियोहरू म तपाईँहरूलाई ल्याउने नै छु।
अनि त्यहाँ साफ गरेँ, साफ गर्दाखेरि ए बस्तुबाउलाई फाइदा भयो। हुँदा धत्तुरे खै, नहुँदा सिद्रा सुकाइ के घाँसै घाँस होइन त अझै। यसको खै हेर्नु न, यहीँ घाँस चाहिँ घाँस, जता आएर घाँस चाहिँ बिहानै अगाइरह। यो सब साफ गरेर हालिदिएको बिहान गुड्याङ गुड्याङ ओइराइदिएको बिहानभरि ल्याएर। हुँदाखेरि धत्तुरे खुवाइ, नहुँदा सिद्रा सुकाइ। चाहिँ कहिले खान पाउँदैन, कहिले काहीँ चाहिँ फेरि एक दुई मुठा टाटो मार्नुपर्छ। कहिले चाहिँ धत्तुरे खाएको खाइ, हालेको हाले, खाएको खाइ, यसरी खानु पायो भने चाहिँ दिउँसो बलियो हुन्छ। यिनीहरू पनि ठिकै छ। गाइज, हिजो चाहिँ हामीले नेपाली ट्रेडिसनल फुड, नेपाली ओकेजनमा नेपाली मानिसहरूले विभिन्न चाडपर्वमा चाहिँ पकाएर खाने लागि के पकाउने भन्दा सेलरोटी पकाउने, के गर्ने भन्दा सेलरोटी पकाउने। धेरै मान्छे घरहरूमा पाक्ने एक किसिमको नेपाली ट्रेडिसनल फुड सेलरोटी पकाएर खाएको थियौँ। तिहारमा पकाइन्थ्यो होइन, तिहारमा चाहिँ यो सेलरोटी त अब बेस्ट नै हो, जहिले चाहिन्छ नि। त्यस पछाडि पनि बेला बेलामा पकाउँदै आइरहेको हुनाले चाहिँ अब हिजो पनि हामीले पकाएर खाएको। अनि के कस्तो लाग्यो त्यो भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल हुन्छ, त्यहाँ फलो गरिदिनु होला। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thank you so much for watching.